डेफिनेटली।
निसासिँदो उही पात्र छ, पोहोरको डिस्ट्रिक्ट कन्फरेन्स पनि त्यही कुरा बनाएको थियो, अहिले पनि त्यही बनाएको छ, भोलि पनि त्यो अलिकति केही त्यसको प्रेजेन्टेसनको कन्टेन्ट त्यही भए पनि त्यसको अलिकति पात्र प्रवृत्ति भनौँ न अलिकति फरक होला, कसो होला केही?
होइन, यसपालि मैले बुझेँ, यसपालि डेफिनेटली फरक हुन्छ। कस्तो हुन्छ भने अब अहिले यही मैले अब जे बोलेँ, अब भोलि के गरी यहाँ कन्फरेन्स चेयर हुनुभयो भने यही कुरा यहाँले बोल्दा फरक ढङ्गले जानुहुन्छ नि त, होइन? यही कुरा मैले बोलेको कुरा त टपिक त त्यही हो, कन्फरेन्सकै हो, तर यहाँ पनि एज अ रोटेरियन भएको नाताले भोलि डिस्ट्रिक्ट कन्फरेन्सको यहाँले चेयर सम्हाल्नु भयो भने भोलि यही कुरा यहाँले भन्दाखेरि तपाईँले आफ्नै ढङ्गले भन्नुहुन्छ नि त।
रोटरी क्लब अफ तिनकुने काठमाडौँ प्रस्तुत गर्दछ रोटरी सम्बन्धी विविध समाचार, विचार एवं संवादलाई समेटिएको कार्यक्रम जय रोटरी। के सत्य कुरा यही नै हो त? के यो सबैका लागि राम्रै हुन्छ त? के यसले सद्भावना र मैत्रीको वृद्धि गर्ला त? के यसले सबैलाई भलो गर्ला त? नमस्कार, कार्यक्रम जय रोटरीमा यहाँलाई जय रोटरीको न्यानो अभिवादन एवं स्वागत गर्न चाहन्छु। म उपस्थित भएको छु जय रोटरीका साथमा रोटरियन तिलक तिवारी। हामी जय रोटरीमा एकजना रोटरियनसँग संवाद गर्दै आइराखेका छौँ र यसै सन्दर्भमा आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ रोटरियन मधु आचार्य हुनुहुन्छ। उहाँ चाहिँ अहिले जुन हरेक वर्ष रोटरीमा चाहिँ डिस्ट्रिक्टमा एउटा डिस्ट्रिक्ट कन्फरेन्स भन्ने हुन्छ, एउटा मेजर इभेन्टको रूपमा रहेको हुन्छ र यो पनि अब हाम्रो यो रोटा वर्ष 2024-25 को डिस्ट्रिक्ट कन्फरेन्स 17औं डिस्ट्रिक्ट कन्फरेन्सको रूपमा रहेको छ। यो निकट भविष्यमा हुँदैछ। मार्चको 21, 22 र 23 तारिक विशेष त ललितपुरमा यसलाई चाहिँ द प्लाजामा यो हुँदैछ र यो डिस्ट्रिक्ट कन्फरेन्सका विविध आयामहरूका सन्दर्भमा केन्द्रित रहेर आज हामी उहाँसँग छलफल गर्छौँ। कन्फ्रेन्स कमिटी, डिस्ट्रिक्ट कन्फरेन्स कमिटीको चेयरको हिसाबले यो तयारी कहाँनिर पुगिराखेको छ, के के गर्न बाँकी छ र यो डिस्ट्रिक्ट कन्फरेन्समा आम रोटरियनहरू किन आउनु आवश्यक छ, यसमा नआउँदा के हुन्छ, आउँदा के हुन्छ र यसबाट चाहिँ यसको स्ट्रेन्थ, तागत चाहिँ के हो, डिस्ट्रिक्ट कन्फरेन्सको मर्म के हो, यसको थिम के हो, यसको गहिराई के हो भन्ने सन्दर्भ र यसमा कोही किन रोटरियन अनिवार्य रूपमा आउँदाखेरि अर्थात् आउँदाखेरि यस उनीहरूले के म्यासेज लिएर रोटरीबारे थप नयाँ ढङ्गको एउटा जुन एउटा अध्ययन अर्थात् त्यहाँभित्रको ज्ञान जानकारी लिएर फर्किन के कस्तो पाउनुहुन्छ त उहाँहरूले भन्ने सन्दर्भमा र यसका अनेक जुन आयामहरू छन्, डाइमेन्सनहरू छन्, यसको सन्दर्भमा केन्द्रित रहेर उहाँसँग हामी संवाद गर्छौँ। रोटरियन मधु आचार्य, स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
अब तपाईँसँग विशेष त आज डिस्ट्रिक्ट कन्फरेन्स, रोटरीमा डिस्ट्रिक्ट कन्फरेन्सको महत्त्वको सन्दर्भबाट हामी सुरु गरौँ। यो इभेन्ट किन आवश्यक छ भन्ने सन्दर्भबाट यहाँबाट।
हस्, धन्यवाद। सर्वप्रथम त हामीले पहिला कन्फरेन्सको किन कन्फरेन्स गरिन्छ भन्ने कुराबाट जाउँ। यो चाहिँ रोटरी इन्टरनेसनल जुन हाम्रो हेड क्वार्टर भन्छ, रोटरी हेड क्वार्टर, उसले नै डेजिग्नेट गरेको प्रोग्राम हो यो। हामी मात्रै होइन, हामी डिस्ट्रिक्ट 3292 अहिले नेपाल र भुटानको कुरा गर्दैछौँ, तर संसारभरका जति पनि डिस्ट्रिक्टहरू छन् त्यो सबै डिस्ट्रिक्टले एउटा सम्मेलन, वर्षको एकचोटि सम्मेलन गर्नै पर्छ।
हजुर।
त्यो चाहिँ आरआईकै प्रावधान हो र त्यो प्रावधानभित्र बसेर गर्दाखेरि पनि उसले एउटा सर्टेन गाइडलाइनहरू तोकेको छ, त्यो चिजहरू समावेश हुनैपर्छ भन्ने एउटा बाध्यकारी नै त नभनौँ, तर एउटा चाहिँ त्यो रोटरीले नै एउटा निर्देश गरेको कार्यक्रम भएको हुनाले अब जबदेखि 3292 यहाँ नेपालमा डिस्ट्रिक्ट हामी इस्टाब्लिस भयौँ त्यो बेलादेखि नै हामीले प्रत्येक वर्ष यो रोटरीको डिस्ट्रिक्ट सम्मेलन, जिल्ला स्तरीय सम्मेलन भनौँ, अब डिस्ट्रिक्ट भन्नाले जिल्ला भने ठ्याक्कै ट्रान्सलेसन त अलि मिलेन, तर क्षेत्रीय त्यो डिस्ट्रिक्टको जुन कभर गर्ने एरियाका क्लबहरू बिचको एउटा चाहिँ बृहत सम्मेलन हो। यसमा सबै क्लबहरूको पार्टिसिपेसन, सहभागिता भएकै हुन्छ कुनै न कुनै रूपबाट, चाहे सदस्यताको प्रतिनिधिले होस् या क्लबकै कुनै एजेन्डासहित उपस्थित भएकै हुन्छ। यो नेपालमा मात्रै नभएर संसारको सबै रोटरीको डिस्ट्रिक्टहरूमा गरिने सम्मेलन भएको हुनाले यसको महत्त्व चाहिँ एउटा किन देखिन्छ भने अब नेपाल जस्तो मुलुकमा त अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म विभिन्न भौगोलिक जटिलता, विभिन्न विविधता छ। सबै क्षेत्रमा क्लबहरू त छन् होइन, हामीले चाहिँ देशभरि नै हामीले झन्डै 160वटा क्लबको स्थापना गरिसकेका छौँ भने त्यो सबैजनालाई एकै ठाउँमा भेट्ने थलो के हो त भन्नाले एउटा सम्मेलन त आवश्यक पऱ्यो नि त। त्यही हिसाबले पनि सायद उहाँहरूले यो भिजन भनौँ, यो यसको चाहिँ सुरु प्रचलन गरे होला सायद, त्यो एकदमै सान्दर्भिक हामीले देखेका छौँ।
अब यो थलोमा चाहिँ हुन्छ के सम्मेलन? एउटा त आरआई कन्भेन्सन भन्ने हुन्छ, यो चाहिँ विश्वभरका रोटरियनहरू एक ठाउँमा जम्मा हुने त्यो भयो।
विश्व
अब यो एउटा डिस्ट्रिक्टको डिस्ट्रिक्ट कन्फरेन्स भन्ने भयो चाहिँ। अब नेपालमा अहिले 160वटा क्लब लिगल्ली चाहिँ रजिस्टर्ड भनौँ न आरआईबाट सञ्चालनमा छन्।
सञ्चालनमा छ
अब त्यो थलोमा जुन अब भनौँ न के के भेला, कुम्भ भेला, महाभेला जे भनौँ आम रोटरियनहरूको होइन सम्मेलन, अब यसमा चाहिँ त्यो थलोमा हुन्छ चाहिँ के?
सम्मेलन हाम्रो अब यसमा यसको दुईवटा पाटो छ। एउटा चाहिँ रोटरीको जुन आफ्नो हाम्रो चाहिँ 6वटा फोकस एरिया छ, जुन फोकस एरियामा रहेर नै हामीले काम गर्ने हो, 7 फोकस एरिया छ, त्यो फोकस एरियाको एउटा पाटो छ होइन, र सम्मेलनको।
हजुर, 7 फोकस छ फेरि। हजुर।
र अर्को पाटो भनेको सम्मेलन किन चाहियो भन्ने कुरालाई नै छ। सम्मेलनले के के चिज कभरअप गर्नुपर्छ र सम्मेलनको त्यो जुन निर्दिष्ट गरेको रोटरीको आफ्नो प्रोग्रामभन्दा बाहिरको चाहिँ सम्मेलनलाई चाहिँ एउटा चाहिँ त्यसलाई डिजाइन दिएको छ। त्यसमा सर्वप्रथम आउँछ फेलोसिप। रोटरी सम्मेलन किन चाहियो त? तपाईँ एउटा क्लब, म एउटा क्लब, हामी आफ्नो काम गरिरहेछौँ होइन।
हजुर।
तर हुन्छ के भन्नु होला भने हाम्रो एउटा रोटरी अब डिस्ट्रिक्ट 3 to 90को सदस्य भन्ने त एउटै रोटरी परिवार हो, उनीहरूको भेटघाट कहिले त, अथवा उनीहरूले के के काम गरिरहेछन्, एउटा ठाउँमा गरेको काम अर्को ठाउँमा मिल्दैन, त्यहाँको एक ठाउँको समस्या एक ठाउँमा अर्को ठाउँमा मिल्दैन, त्यसको चाहिँ सेयरिङ, त्यसको भेटघाट के हुन्छ त, अनि कसरी गर्ने भन्दाखेरि चाहिँ सम्मेलनै एउटा यस्तो वर्षमा एकचोटि चाहिँ अनिवार्य रूपमा हामी उपस्थित हुने भएको हुनाले पहिलो कुरा त यसको फेलोसिप भयो। अब फेलोसिपको एडभान्टेज के त भन्दाखेरि हामी आफू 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 बिचमा एक्सचेन्ज गर्छौँ, तपाईँ कहाँ के भइरहेछ अथवा म कहाँ के भइरहेछ, म कहाँ के खाँचो छ भन्ने कुराको एउटा चाहिँ भनौँ न विभिन्न ठाउँको विभिन्न, किन अब हामीले हेरिरहेछौँ अब हामी काठमाडौँको क्लब र काठमाडौँ बाहिर यहीँ धादिङै गइएला अथवा कहीँ गइयो भने त्यहाँको क्लबको हाम्रो काम गर्ने प्याटर्नै फरक छ, किन आवश्यकता नै फरक छ। अब कुनै ठाउँमा मेजर चाहिँ त्यहाँको नेसेसिटी भएको चिज काठमाडौँले सायद त्यो कुनै अनावश्यकै होला। त्यो कारणले पहिलो चाहिँ यसले चाहिँ रोटरीको कन्फरेन्स यो सम्मेलनले के गर्छ भने त हामीलाई पहिला चाहिँ फेलोसिप जेनेरेट गर, फेलोसिपबाट चाहिँ आफ्नो चाहिँ साझेदारीको काम गर भन्ने एउटा त्यो निर्देशित छ। त्यस अर्को चाहिँ के भने त्यहाँ हामीले अब सम्मेलनमा विभिन्न खालको वक्ताहरू आमन्त्रित गर्छौँ, विशिष्ट वक्ताहरू जसले रोटरीमा एकदमै लामो समयसम्म आफ्नो टाइम समय दिएर अनुभव बटुलेकाहरू।
हजुर।
त्यसमा पहिलो नम्बर त आरआइपिआर, रोटरी इन्टरनेसनलको प्रेसिडेन्टको उत्तराधिकारी रिप्रेजेन्टेटिभ आरआइपिआर भन्छौँ, उहाँको उपस्थिति अनिवार्य छ।
ए हजुर।
किनभने अब हरेक सम्मेलनमा रोटरी इन्टरनेसनलको प्रेसिडेन्ट त उपस्थित हुन सम्भव छैन यतिका 200भन्दा बढी मुलुकहरूमा। त्यस कारणले के हो त भने उहाँले आफ्नो प्रतिनिधित्व खटाउनुहुन्छ। त्यो प्रतिनिधि भनेको आरआई प्रेसिडेन्ट सर नै हो, हामीले त्यही सरै भ्यालु दिन्छौँ र उहाँले चाहिँ आफ्नो चाहिँ प्रेसिडेन्टले चाहिँ निर्दिष्ट गरेको हिसाबले जे जे कुराहरू चाहिँ सेयर गर्नुपर्ने छ र अनुभव गर्ने पहिलो मोस्ट सबभन्दा ठुलो चाहिँ स्पिच त्यहाँले हामीले चाहिँ नलेज गेन गर्ने भनेको उहाँबाट सुन्ने हो, उहाँले के के भन्नुहुन्छ र उहाँको अनिवार्यता के छ भने सुरुदेखि अन्त्यसम्म उहाँ चाहिँ त्यो कन्फरेन्समा हुनैपर्छ, हुनुहुन्छ, रहनुहुनेछ।
हजुर। ए हजुर।
जस्तो अरू वक्ताहरू चाहिँ आफ्नो सेसन सिद्ध्याएर जानुहुन्छ, तर आरआइपिआर यस्तो एउटा चाहिँ गेस्ट हो, यस्तो पाहुना हो, उहाँको उपस्थिति चाहिँ सुरुदेखि अन्त्य क्लोजिङ सेसनको हाम्रो भ्यालिडेटरी सेसनको एन्ड नभएसम्म उहाँ रहनुहुन्छ। त्यो एउटा महत्त्वपूर्ण कुरा हो। अर्को चाहिँ मोटिभेसन। अब यो जुन स्पिचहरू इन्सपिरेसन एउटा त पहिला उहाँको चाहिँ सबै कुराहरूबाट विभिन्न वक्ताहरूले बाट हामीले एउटा चाहिँ इन्सपायर हुने भयो। दोस्रो चाहिँ इन्सपायर भएपछि के हुने भयो त भने जति पनि मेम्बरहरू क्लब प्रेसिडेन्ट, अब क्लब प्रेसिडेन्टको एटेन्डेन्ट भनेको क्लबको उपस्थिति सरै मान्नु पऱ्यो हामीले, अनि प्रेसिडेन्ट मात्रै नभएर अरू साथीहरू पनि आएका हुन्छन्। एउटा एभरेजमा अहिले हामीले हेर्ने हो भने कतिपय क्लबहरू त 100% एटेन्डेन्स हुन्छन् कन्फरेन्समा, कतिपयको 50%सम्म हामीले भेटाएका छौँ एभरेजमा होइन।
हजुर।
जस्तो कि 12-15 जनाको उपस्थिति भनेको साधारण हो। अहिले हामीसँग रजिस्ट्रेसन हुँदाखेरि एउटा क्लबबाट झन्डै 20 जनाभन्दा बढीको रजिस्ट्रेसन भइसकेको धेरै सङ्ख्यामा हुनुहुन्छ। त्यसैले मैले यो यहाँको समय लिएँ। म यही मार्फत भन्न चाहन्छु कि सबै क्लबका साथीहरूलाई कमसेकम पनि 15 देखि 20 जनाको चाहिँ मिनिमम न्यूनतम उपस्थिति गराइदिनु हुन अनुरोध गर्दछु। यसमा मैले भने एउटा इन्सपिरेसन, एउटा मोटिभेसनल, किनभने हामीले रोटरीमा काम गर्दाखेरि समाजसेवा त हो नि, ल पैसा दिइदिउँ उहाँहरूले गर्नुहुन्छ भन्ने होइन कि आफै मोटिभेट हुनु पऱ्यो आफै सर्भिस गर्नलाई। क्लबको हरेक मेम्बर पनि अब सबैले एकैचोटि त नसक्ला, आज मैले भ्याउँछु भने मेरो क्लबमा 40 जना मेम्बर छ भने भोलिको अर्को क्लबमा अर्को साथीले भ्याउनुहुन्छ। त्यसैले किनभने काम गर्न समाजसेवाको लागि एउटा चाहिँ मोटिभेसन हुने छ भने। अब अर्को चाहिँ के छ भने नलेज गेन, लर्निङ र एजुकेसन होइन।
हजुर।
रोटरी भनेको यति बृहत एउटा चाहिँ सब्जेक्ट भइसकेको छ, हरेक वर्ष यसको टर्मिनोलोजीहरू, यसको चाहिँ फोकसहरू, यसको चाहिँ हरेक नयाँ डाइमेन्सनहरू सबै चेन्ज भइरहेको छ। हरेक वर्ष नयाँ डाइमेन्सनमा उहाँहरूले आफ्नो भिजनहरू ल्याउनुहुन्छ, त्यही भिजन अनुसार हामीले काम गर्ने हो भने चाहिँ एउटा नलेजको, एजुकेसनको पनि कन्फरेन्सले चाहिँ एउटा हामीलाई महत्त्व दिन्छ। त्यसै गरी अर्को चाहिँ अर्को महत्त्वपूर्ण चाहिँ के भने यसमा हामीले प्रोजेक्ट सोकेसिङ भन्ने एउटा टपिक छ, मतलब एउटा फिल्ड छ, त्यो पनि आरआईले नै डेजिग्नेट गरेको।
हजुर। ए।
अब सबै क्लबहरूले गरेर धनगढीको क्लबले के गरिरहेको छ भने मैले कसरी थाहा पाउने त? फोनबाट सोधौँला, त्यो गर्नुला, that is different. अथवा उहाँहरूले केही लेखेर पठाउनु होला, मैले सोधेँ भने त्यो डिफ्रेन्ट। तर त्यहाँ एउटा हामीले प्रोजेक्ट सोकेसको चाहिँ एउटा चाहिँ एरिया स्लट हामीले चाहिँ इस्टाब्लिस गर्छ। त्यहाँ हरेक इच्छुक हुने क्लबले आफूले गरेको बेस्ट प्रोजेक्टहरूको चाहिँ त्यहाँ पिक्चरबाट त्यसको ब्यानर बनाएर या त्यसको चाहिँ अरू विभिन्न फोटोग्राफी, भिडियोग्राफी बनाएर आफूले डिस्प्ले गर्न पाउनुहुन्छ। अब त्यसले गर्दा पनि के हो भने जसो अब हाम्रो विशेष गरी झन् नेपालको लागि त झनै आवश्यक, किनभने हाम्रो त यदि पूर्वदेखि पश्चिमसम्मकोमा भौगोलिक विकटता अलग्गै, पपुलेसन अलग्गै, त्यहाँको कम्युनिटीको डिमान्ड अलग्गै छ भने ए यो ठाउँमा यो प्रोजेक्ट गराएर रहेछ भने हामीलाई यो पनि राम्रो छ है भनेर अर्को रोटेरियनले बुझ्ने मौका पाउँछ। एउटा त्यो भयो। अर्को चाहिँ अब यो चाहिँ भयो हामीले प्रोजेक्ट सोकेसिङको। अर्को इम्पोर्टेन्स, म अहिले खालि सम्मेलन किन चाहियो भन्नेमा मात्रै केन्द्रित छु।
हजुर।
अब कतिपय साथीहरूलाई नभने सम्मेलन घुम्ने 2-3 दिन बस्यो रमाइलो गर्ने भन्ने पनि होला, त्यता पनि नजाउँ। त्यसले चाहिँ त्यति मात्रै होइन, त्यो पनि पार्ट हो। अर्को चाहिँ अर्को रिकग्निसन एन्ड अवार्ड, त्यो पनि आरआईले नै डेजिग्नेट गरेको प्रोग्राम हो यो।
ए हजुर।
किनभने यो सम्मेलनमा त्यो वर्षभरि त्यो डिस्ट्रिक्टको चाहिँ बेस्ट अवार्ड होइन, जस्तो हामीसँग अब 20 लाखको चाहिँ कमला एन्ड हाम्रो राजभण्डारी प्रोजेक्ट नै छ होइन। त्यसपछि अर्को 1-1 लाख प्राइजको चाहिँ हाम्रो चाहिँ भोकेसनल अवार्ड छ, एउटा रोटेरियन एउटा नन रोटेरियनलाई। त्यो भनेको रोटरी हाम्रो डिस्ट्रिक्टको अहिलेसम्मको ठुलो धनराशिको एउटा चाहिँ अवार्ड हो, रिकग्निसन, र त्यो प्रदान गर्छौँ। दोस्रो त्यो चाहिँ अब हाम्रो विभिन्न हरेक वर्ष विभिन्न विधामा दिँदै जान्छौँ। र त्यसमा हामीले क्राइटेरियाहरू बनाएको हुन्छ। त्यो क्राइटेरिया मिट गर्ने कुनै पनि समाजसेवीलाई अथवा भोकेसनमा होस्, अब जुनसुकै फिल्डमा पनि अब हाम्रो डिस्ट्रिक्टले चाहिँ तोकेको फिल्डमा त्यो अवार्ड दिइन्छ। एउटा त्यो भयो। अर्को चाहिँ रिकग्निसन भनेको अब तपाईँ हामी भनौँ न, तपाईँ हामी रोटेरियन र नन रोटेरियन पनि कुनै उत्कृष्ट काम गरेको छ समाजमा भने उहाँलाई सम्मान गर्ने काम पनि हुन्छ। त्यसले गर्दा के हुन्छ भने अब नयाँ नन रोटेरियन, रोटेरीभन्दा बाहिर भएको साथीहरू पनि कुनै चाहिँ रोटरीमा सेवा गर्नलाई एउटा चाहिँ प्रस्थान बिन्दुको लागि हुन्छ। अर्को म मोस्ट इम्पोर्टेन्ट पोइन्टमा जान्छु कि अब हरेक वर्ष चाहिँ हामी त काम गर्छौँ, यो वर्ष सिद्धिन्छ, अर्को साल के गर्ने, त्यसको स्ट्राटेजी प्लानिङको पनि एउटा चाहिँ च्याप्टर छ त्यो कन्फरेन्समा।
ए ए हजुर।
भनेपछि नेक्स्ट इयरको लागि डिस्ट्रिक्टले के कस्ता चिजहरू अवलम्बन गर्ने, अब अहिले विगतमा भएका चिजहरूबाट सिकेर नयाँ चिजको नयाँ आवश्यकता महसुस गरेर स्ट्राटेजिक प्लानिङ भन्ने चाहिँ एउटा चाहिँ सेसन पनि, मतलब एउटा त्यसको भिजन छ। त्यो चाहिँ फेरि आरआईले पनि निर्दिष्ट गरेको, रोटरी इन्टरनेसनलले निर्दिष्ट गरेको एरियामा पनि के कस्तो नयाँ चेन्जहरू छ भने स्ट्राटेजिक प्लानिङको पनि त्यो डिस्ट्रिक्टले हुन्छ। हामी प्रायः जसो डिस्ट्रिक्टको अन्तिममा हरेक वर्ष हामीले देख्दै आएका छौँ, ल अब हाम्रो चाहिँ यो रहनेछ, अब हाम्रो चाहिँ नेक्स्ट इयरको कार्यक्रम यो हुनेछ भन्ने छ है। त्यसको चाहिँ अब त्यो भयो। त्यसपछि अर्को अन्त्यमा चाहिँ हामीले कन्फरेन्सले चाहिँ दिने चिज र कन्फरेन्समा पाउने भने एक्नोलेजमेन्ट। अब हामीले जे जे सिका अहिले चाहिँ अवार्डको कुरा आयो, अब अवार्ड मात्रै होइन, कसैलाई चाहिँ एउटा चाहिँ अब भनौँ सोसाइटीमा विभिन्न सेक्टरबाट काम गरेको हुन्छ। त्यो काम बिना हामीले पनि त्यो हाम्रो काम सफल गर्न सक्दैनौँ। अब हामीले त के छ, हाम्रो समय दिन्छौँ, हाम्रो पैसा दिन्छौँ, हाम्रो नलेज दिन्छौँ होला, तर त्यसको बावजुद पनि अरू चिजहरू त चाहियो नि हामीलाई समाजमा काम गर्नलाई। त्यसको लागि विभिन्न के अरे एक्नोलेजमेन्ट र रिकग्निसन गर्ने काम पनि हामी त्यो कन्फरेन्समा गर्छौँ। त्यसैले यी मैले सुरुदेखि भनेदेखि यो 6-7 वटा पोइन्ट चाहिँ कन्फरेन्सको एउटा चाहिँ बेसिक भनौँ न, त्यसको बेसिक त्यसको फिचरै भनौँ न, फिगरै भनौँ न, कन्फरेन्सको फिगर के हो भन्दा what the conference will give भन्दाखेरि these are the things that conference will provide to the Rotarian participants भन्ने कुरा त्यस कारण दिन्छ। त्यसैले पनि म यो यहाँको यो अहिलेको संवाद मार्फत के आह्वान गर्न चाहन्छु भने रमाइलो पक्ष रोटरीमा डेफिनेटली छ। हामी काम गर्ने विथ जोय हो, विथ ह्याप्पिनेस हो होइन, किनभने इन्जोय रोटरी भन्ने हाम्रो मोटो अर्को एउटा चाहिँ हाम्रो बुझाइ नै छ। रोटरीमा काम गरेर कसैले पनि कर बलले ओहो मलाई त गाह्रो हो, मेरो सबै काम चौपट हो, होइन। हामी काम पनि गर्छौँ, त्यतिकै इन्जोय पनि गर्छौँ, त्यो काम इन्जोय गर्छौँ, अनि त्यो त छँदैछ। त्यसपछि अर्को हाम्रो फेलोसिप, भेटघाट, अलिकति रमाइलो वातावरण त्यो छँदैछ। त्यसैले conference is not just for the entertainment. Entertainment एउटा पार्ट हो, त्यो चाहिँ भनेको हाम्रो सर्टेन टाइमको लागि मात्रै हुन्छ। हामी 2 घन्टा मनोरञ्जन गर्छौँ होला, तर 8देखि 10 घन्टा त हामी बिहान 9 बजीदेखि बेलुका 7 बजीसम्म त हाम्रो सेसनै चलिरहेको हुन्छ। त्यसैले यो मानेमा सबै इम्पोर्टेन्ट छ। सबै रोटेरियन साथीहरूले यो हाम्रो प्रस्तुति हेर्नुभएपछि अझ बढी सहभागिता हुनुहोस् भन्ने हामी चाहन्छौँ।
अहिलेलाई
अब यो डिस्ट्रिक्ट कन्फरेन्सले जुन बिहानदेखि बेलुकासम्म जुन हजुरले भन्नुभयो नि सेसन चलिराखेको हुन्छ भनिन्छ, त्यसरी मुग्ध बनाएर एटेन्सन पे गरेर राख्ने त्यस्तो चिजहरू पनि छन् त्यहाँ, हुन्छ होइन?
हजुर हुन्छ हुन्छ हुन्छ। म त्यसमा आएँ। अब राम्रो प्रश्न हो यहाँले उठाउनु भयो।
हजुर।
मान्छे दिनभरि के गरेर बस्नुहुन्छ, दुई दुई दिनसम्म कति भाषण सुन्ने हो, राइट।
कति भाषण सुन्ने, कति सुन्ने, कति सुन्ने भन्ने हुन्छ नि त।
तर के छ
अब सुनिरहँ जस्तो बसिरहँ होइन, अझै बढाइदियो हुन्थ्यो, अझै सुन्न पाए हुन्थ्यो भनेर बनाउने त्यस्तो केही चिजहरू, कन्टेन्टहरू छन्।
छ छ छ छ अब जस्तै यसमा हाम्रो अहिले हामीले 7वटा सेसनको कुरा गऱ्यौँ, हाम्रो फोकस एरिया।
ए हजुर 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 हजुर, फोकस एरियाको हजुर।
त्यसमा के छ भने पहिला त अब रोटरी भनेको के हो, सदस्यता हो होइन। रोटेरियन मेम्बर नभइकन त हाम्रो क्लब चलेन, क्लब इस्टाब्लिस गर्न त मेम्बर चाहियो।
हजुर।
त्यही मेम्बरको आधारमा, क्लबको आधारमा हामीले डिस्ट्रिक्ट बन्ने हो, त्यही डिस्ट्रिक्टको आधारमा हाम्रो रोटरी इन्टरनेसनल फाउन्डेसन बन्ने हो। भनेपछि पहिलो त के हुन्छ भने फर्स्ट सेसन चाहिँ हामीले यसपालि मेम्बरसिपलाई राखेका छौँ। अब लास्ट इयर चाहिँ हाम्रो अरू टपिक थियो पहिलो सेसन, यसपालि चाहिँ हामीले अब मान्छेहरूलाई त किन मेम्बरसिप भनेको सबै क्लबको पैसा त चाहिन्छ नै रोटरीमा, तर पैसाभन्दा मेम्बर पनि चाहियो।
मेम्बर भयो भने पैसा आउँछ।
मेम्बर भयो भने पैसा पनि आउँदैन। त्यस कारणले प्रायोरिटी हामीले चाहिँ यसपालि चाहिँ मेम्बरसिपमा दिएको हुनाले फर्स्ट हाम्रो सेसन चाहिँ मेम्बरसिपको हुन्छ। अब मेम्बरसिप सबैको लागि नभई नहुने, पैसा र फन्ड र मेम्बरसिप इक्वेली छ, तर त्यसको समस्या पनि त्यतिकै छ।
हजुर।
पैसाको त अब हाम्रो नेपाल जस्तो मुलुकमा अब च्यारिटी गर्नु भनेको त्यति सहज छैन, किन व्यवसायहरू प्रचुर मात्रामा एकदम उँभो गतिमा छैनन्। अब विगत केही साल कोभिड पछि त झन् हामी नर्मल एउटा सामान्य अवस्थामै चलिराखेका छौँ, बन्द त भएको छैनौँ तर सामान्य रूपमा चलिरहेका छौँ। यस्तो ठाउँमा हामीले पैसा आफ्नो पैसा जेनेरेट गरेर समाजसेवामा लगाउनु भन्ने कुरा त चान्चुने कुरा होइन।
चान्चुने कुरा होइन।
त्यसपछि सदस्यता चाहियो। म सबै क्लबलाई च्यालेन्ज के छ भने एउटा त मेम्बरसिप जुटाउनु च्यालेन्ज, दोस्रो जुटिसकेको मेम्बरसिपलाई कसरी रिटेन गर्ने, कसरी आफूसँग राख्ने, कसरी इङ्गेज गराउने भन्ने कुरा दुइटै च्यालेन्ज छ।
जोगाइराख्ने।
त्यस कारणले फर्स्ट टपिक हाम्रो मेम्बरसिप को चाहिँ सेसन छ। अब त्यो सेसनमा हामी के गर्दैछौँ भने हाम्रो बाहिरबाट अब विभिन्न 5-3 जना जतिको त हाम्रो कन्फर्मेसन आइसकेको छ। त्यसमा अलिक पोख्त भएका छिमेकी राष्ट्र भारतकै डिस्ट्रिक्टमा अलिकति नाम आफ्नो राम्रो नाम जमाइसक्नु भएको उहाँहरू आउनुहुनेछ। त्यो सेसन उहाँले चेयर गर्नुहुन्छ, उहाँले रन गर्नुहुन्छ। प्लस हाम्रो डिस्ट्रिक्टबाट पनि विभिन्न क्लबबाट पार्टिसिपेट गर्ने त्यसको वक्ताहरू हुनुहुन्छ। अब त्यो एउटा चाहिँ त्यो भयो भने त्यो अहिले यहाँले भन्ने प्रश्न आएँ म। अब हाम्रो क्लबको साथीहरू जो आउनु उहाँले पहिल्यै जिज्ञासा के हुन्छ, ओहो ल यो मेम्बरसिप त हाम्रो पनि त समस्या हो, हामीलाई त मेम्बरसिप कसरी रिटेन गर्ने भन्ने टेन्सन छ, या कसरी राम्रो मेम्बरहरू पाउने भन्ने छ, कसरी पाउने त भन्ने कुराहरू त्यहाँ हामी सेयर गर्छौँ। त्यसले पनि अब हाम्रो 1.5 घन्टाको सेसन हुन्छ यो। यसले मलाई लाग्छ पक्कै पनि सबै साथीहरूले एकदम उत्सुकताका साथ लिनुहुनेछ। अब अर्को विधा हाम्रो चाहिँ जेन्डरको छ। जस्तो भने हामी पुरुषहरू जति काम गरिरहेछौँ समाजसेवामा, महिलाको पनि त्यत्तिकै सहभागिता छ।
हजुर।
अब वुमेन इन रोटरी, त्यो पनि त अब महिला हाम्रो जुन जति पनि महिला रोटेरियन हुन्छ उहाँहरूको लागि त झन् त्यो चाखको इन्ट्रेस्टको विषय डेफिनेटली हुन्छ। त्यसमा पनि हामीले अलिकति रिनाउन्ड स्पिकरहरू राख्दैछौँ। दोस्रो, अब हामी त पुरुषहरू त अधिकांश धेरै मेजोरिटीमा रोटेरियन छौँ। भोलि हाम्रो घरका महिला वर्गहरू हाम्रो आफ्नो श्रीमती हुन्छ या आफ्नो बहिनीहरू हुन्छ या दिदीबहिनीहरू हुन्छ या आफ्नो कार्यालय सहयोगीहरू हुन्छ, अरूलाई पनि ए वुमन इन रोटरीको यो रोल छ है, तपाईँहरू पनि रोटरी किन नजाने भनेर अहिले फेरि मैले मेम्बरसिपको कुरा गरेँ नि, त्यो यस्तो बढीभन्दा बढी वुमन इन रोटरी भन्ने टपिक हुन्छ, त्यो पनि मलाई लाग्छ पक्कै पनि डेफिनेटली हुन्छ। अर्को इन्ट्रेस्टिङ, अझ झन् इन्ट्रेस्टिङ हाम्रो चाहिँ टपिक छ, सेसन छ पब्लिक इमेज। रोटरीले काम त गर्यो, अब अहिले यहाँले मलाई यसरी स्टुडियोमा बोलाएर रेकर्डिङ नगरिदिएको भए त सायद यो अरूले नदेखाएको रोटरीले कि पिल्लाएर हिँडेको चाहिँ के हो के हो भन्ने हुन्थ्यो नि। अब पब्लिक इमेज भनेर अहिले रोटरीले पहिला चाहिँ रोटरीले के रहेछ भने आफूले गरेको कन्ट्रिब्युसन थाहा दिनु हुँदैन, पब्लिसाइज गर्नुहुन्न, let it be silent भन्ने थियो। रोटरी पहिला लामो समयसम्म हामीले गरेको समाजसेवाको हामी कहीँ पनि ब्यानर केही गर्दैन थियौँ,
अर्को हातलाई थाहा नहोस्, दाहिनेले दिए देब्रेलाई थाहा नहोस्।
थाहा नहोस् भन्ने त्यो जुन हाम्रो पौराणिक हिन्दू मान्यताको कन्सेप्ट थियो त्यसैमा चलाएको थियो रोटरी। यो पनि हामीले गर्व गर्नै पर्छ रोटरीप्रति। तर पछि के हुँदै आयो भने ल काम गरेको चिज कसरी गर्यो भने थाहा भएन भने त मान्छे त रोटरीमा कसरी मोटिभेट हुने त? हामीलाई त रोटेरियन बढी चाहिएको छ, हामीलाई त बढी समाजसेवी चाहिएको छ होइन, बढी काम गर्नु छ। किनभने अब भनौँ न हाम्रो अन्डर डेभलप र डेभलप कन्ट्रीमा त रोटरीले त धेरै काम गर्न सक्छ कि, डेभलप कन्ट्रीमा त रोटरीको केही पनि आवश्यक नहोला, सबै चिज सरकारले नै पूर्वाधार सबै बनाइदिइसकेको छ।
हजुर।
तर हामी जस्तो यो पूर्वेली क्षेत्रमा र अफ्रिकन मुलुकहरूमा त रोटरी त नभई नहुने चिज। अब अझ म मुख्य पोइन्टमा पछि अन्तिममा आउँछु। त्यसैले यो अब पब्लिक इमेज रोटरीले गरेको कामको चाहिँ सबै चिज जनमानसमा जुन नन रोटेरियन, तपाईँ हामीलाई त थाहा छ what is रोटरी भनेर, जुन अब आम नागरिकले रोटरीलाई कसरी बुझ्ने त भन्दाखेरि हामीले गरेको कामलाई एउटा चाहिँ पब्लिकमा इमेज दिने खालको राम्रो सकारात्मक त्यसको छवि दिने खालको चाहिँ प्रोग्रामहरू कसरी गर्ने, टुल्सहरू के हुन्, त्यो सबै कुरामा हामी त्यहाँ छलफल गर्छौँ।
त्यसका टुल्सहरू के हुन्?
सायद त्यो बारेमा म पनि त्यति विज्ञ नहुला अथवा हाम्रो कयौँ साथीहरू पनि नहोला, तर त्यो सेसनले के गरिदिन्छ भने हामीले काम त गर्छौँ, तर काम गरेको लागि जनमानसमा कसरी प्रस्तुतिमा लैजाने त्यसको चाहिँ सिम्पल पब्लिसिटी।
हजुर।
अब हामी विज्ञापन गरेर विभिन्न ठाउँमा त राख्न सक्दैनौँ। जस्तो हामीले अहिले पोलियो डेको यसपालि अब पब्लिक इमेजको लागि भने जम्मै नेपालमा भएको डिजिटल साइनबोर्ड काठमाडौँको र काठमाडौँ उपत्यकामा पनि र धरानमा पनि हामीले त्यो लाइट बालेर एन्ड पोलियो भनेर गऱ्यौँ नि। अब त्यस्तै खालको जागी ए यो काम चाहिँ रोटरीले गरिआएको रहेछ है भन्ने कुरालाई हामी पब्लिक इमेज मार्फत गर्छौँ। अर्को चाहिँ अब हाम्रो सर्भिस प्रोजेक्टहरू छ विभिन्न होइन, अब क्लबले गर्ने, क्लब लेभलबाट गर्ने सर्भिस प्रोजेक्टहरू कस्तो खालको हुनुपर्छ, कसरी गर्ने, त्यसको चाहिँ विभिन्न गाइडलाइनहरू दिएको छ। अब कतिले गर्दाखेरि केही त्रुटिहरू पनि भयो होला भनेपछि सर्भिस प्रोजेक्टलाई पनि कसरी बढीभन्दा बढी उपयोगीमूलक बनाउने त्यो कम्युनिटीको होइन, अब त्यो खालको चाहिँ हामीले चाहिँ सर्भिस प्रोजेक्ट पनि हामी सल्भ गर्छौँ। अर्को मोस्ट भेरी इम्पोर्टेन्ट, अब अहिले हामीले जति पनि ग्लोबल ग्रान्टहरू गर्छौँ, अब एउटा क्लबले भनौँ न, अब हामीले वर्षको त अब नोमिनल पैसा तिरेको हुन्छ रोटरी फाउन्डेसनलाई, तर वर्षको करोडौँ रुपियाँको चाहिँ हामीले चाहिँ सुविधा सहयोग पाएका हुन्छौँ। जस्तो अब अहिले हाम्रो डिजी साहबले धेरै पटक धेरै ठाउँमा भन्नुभएको छ, साथीहरूले थाहा जस्तो धुलीखेल हस्पिटलको मात्रै कुरा गर्ने हो भने, कम्युनिटी हस्पिटलको मात्रै कुरा गर्ने हो भने त्यसमा रोटरीको झन्डै 100 करोडको हाराहारीमा लगानी भइसकेको छ विभिन्न फेजमा गरेर र विभिन्न विधामा गरेर होइन। अब त्यस्तो चिजहरू चाहिँ अब चाहिँ जुन त्यो के अरे पैसा कहाँबाट आउँछ त भन्दाखेरि तपाईँ हामीले दिएको रोटरीको नोमिनल शुल्क र दाताहरू जुन ठुल्ठुलो अब भनौँ न यसमा चाहिँ अब PHS Paul Harris society छ, त्यसपछि मेजर डोनर भन्ने छ, विभिन्न टाइटलहरू छ। त्यो टाइटल मार्फत विश्वका धनी राष्ट्रका सम्पन्न व्यक्तिहरूले दिएको पैसा र रोटरीले त्यो प्राप्त भएको पैसाबाट उसले आर्जन गरेको पैसाबाट त्यो पैसा हामीलाई काम गर्न ल हामीले जुन डिमान्ड गर्छ त्यो अनुसारले ग्लोबल ग्रान्टमा आउने हो। भनेपछि फाउन्डेसन बिना त हामी पनि चल्दैनौँ। हाम्रो लेभलबाट गर्ने काम भनेको सानोतिनो काम हुन्छ, हामी स्कुलमा केही गरौँला हो, कम्युनिटीमा हेल्थमा केही गरौँला या सानोतिनो अरू केही प्रोजेक्ट गरौँला, तर ठुलो करोडभन्दा लाखौँभन्दा करोडभन्दा बढीको प्रोजेक्टलाई त हामीले फाउन्डेसन चाहियो। अनि टिआरएफको इम्पोर्टेन्स र टिआरएफ कसरी रन गर्छ the रोटरी फाउन्डेसन र त्यसको लागि भोलि त्यसलाई बढी त्यसको बढी चाहिँ त्यसमा चाहिँ कन्ट्रिब्युट गर्नलाई कसरी गर्ने भन्ने कुराको पनि हामी मोटिभेसनल टक त्यहाँ गर्छौँ। हुन त हाम्रो विभिन्न सेमिनारमा टिआरएफको फाउन्डेसनहरू यो के अरे यो हाम्रो हामीले रिजनल रूपमा अहिले गर्दै आएका छौँ। मिड टर्म एसेसमेन्ट लगायत हाम्रो चाहिँ यो भाइब्रेन्ट क्लब सेमिनार भनेर त्यहाँ पनि गर्छौँ। तर त्यो भनेको एउटा सानो फिगरमा सानो जमातमा हो। यहाँ चाहिँ हामी झन् 1200-1400 जना बसेर भोलि टिआरएफको बारेमा सेयर गर्दा पक्कै पनि त्यसले चाहिँ धेरैभन्दा धेरै रोटेरियनलाई फाउन्डेसनमा चाहिँ कन्ट्रिब्युट गर्नप्रति मोटिभेट गर्छ। र नेपालबाट पनि हाम्रो पनि हरेक वर्षको टार्गेट छ। अब यसपालिको टार्गेट झन् हाम्रो $5 लाख थियो होइन, अब त्यो करिब करिब पुग्दैछ, अब एन्डसम्म पुग्छ होला। तर त्यति हामीले $5 लाख कन्ट्रिब्युट गरेपछि झन्डै त्यसको 10 गुणा बढी हामीले पाउँछौँ होइन। त्यो त हामी सबैलाई थाहै छ।
हजुर।
हामीले 5 लाख दियो भने $50 लाख हामीले पाउँछौँ, 10 टाइम्स बढी पैसा हामीले त्यो फाउन्डेसनबाट फिर्ता लिन्छौँ। त्यो केमा भन्दाखेरि हामी सबै यो हामीले डिजाइन गरेको, हाम्रो चाहिँ रोटरीले डेजिग्नेट गरेको र हामीले डिजाइन गरेको प्रोजेक्टलाई हामी लिन्छौँ। अब त्यसपछि अर्को जुन अहिले पछि नै एड भएको हो, पहिला यो थिएन, युथ इन रोटरी। अब कसो रोटरीमा त हामी एउटा सर्टेन एज भइसकेको मान्छेहरू त इङ्गेज भएको छौँ, तर त्यसमा त फेरि कन्टिन्युटी चाहियो नि त। हामी त रिटायर हुँदै जान्छौँ, हामी कोही डेथ हुँदै जान्छौँ, कोही चाहिँ अब हो अब म काम गर्न सक्दिनँ, म हिँड्न सक्दिनँ भन्ने स्थिति आउला। त्यसलाई के गर्ने भने त युथ इन रोटरी, नयाँ नयाँ युवाहरूलाई पनि रोटरीमा कसरी इङ्गेज गर्ने भन्ने यो पनि एउटा इन्ट्रेस्टिङ टपिक छ। भोलि हाम्रा छोरा होलान्, नातिहरू होलान् या अरू साथीभाइका कोही चाहिँ आफ्नो चाहिँ एरियाका होलान्, स्कुल कलेजका विद्यार्थीहरू होलान्, उहाँहरूलाई पनि रोटरीमा कसरी इन्भल्भ गर्ने भनेर जस्तो इन्टरेक्ट रोट्र्याक्ट मार्फत रोटरी इभेन्ट बनाउने र बढीभन्दा बढी हाम्रो चाहिँ कामको दायरा बढाउने भनेर। अब यतिका टपिकमा चाहिँ हामीले मलाई लाग्छ 2 दिन, 2.5 डे हो, खास 1.5 डे हो। हाम्रो लास्ट डे त भ्यालिडेटरी सेसन भएको हुनाले अरू त्यस्तो कुनै सेसन हुँदैन। सुरुको चाहिँ हामी 1 बजीबाट उद्घाटन गर्छौँ र 7 बजे सिद्धिन्छ। सेकेन्ड डेको चाहिँ बिहान 9 बजे 10 बजे सुरु गरेर 6 बजे हामी सुरु गर्छौँ भने 1.5 डे हामीलाई रिटर्न गर्नलाई त यति सब्जेक्ट प्लस यो बिचमा अरू एक दुईवटा उत्कृष्ट प्रोजेक्टहरूको पनि हामी प्रस्तुतिहरू गर्छौँ। त्यो गर्दाखेरि मलाई लाग्छ मान्छेलाई अझ यो पनि कमी भयो कि भन्ने महसुस होला भन्ने मैले बुझेको छु। त्यसैले यसमा हामीले यो लामो भयो, 2 दिनसम्म कसरी रिटर्न गर्ने भन्नेमा हामीले चिन्ता नगर्नु पर्ला भन्ने म देख्छु।
अब यसको व्यवस्थापकीय पाटो अब यी त कन्टेन्टका भित्र भए होइन, यो त चाहिँ नि यो भित्रको चाहिँ नि विषयवस्तुहरू भए। अब यसको व्यवस्थापकीय हिसाबले निकै यत्रो ग्रान्ड चाहिँ नि भेला हुँदैछ। अब यसमा भनौँ न, हुन त मान्छे गुनासो रहित कहिल्यै पनि हुँदैन होइन, एब्सोल्युट भन्ने त हुँदैन, 100% त नहोला, तर सापेक्षतामा कम्पेरिजनमा अलिकति बेस्ट गरौँ भन्ने के छ यो व्यवस्थापकीय पाटोको चुस्त दुरुस्त बनाउने यस अलिकति स्मार्ट ढङ्गको त्यो पनि कहाँ पुगिराखेको छ त्यो तयारीको सन्दर्भमा?
हजुर, एकदम यो तपाईँले सान्दर्भिक प्रश्न उठाउनुभयो। सबै साथीहरूलाई सबै रोटरी जिज्ञासा होला कहाँ के भइरहेछ भनेर। अब मैले जब जुन बेला यो जुलाई सरी यो लास्ट विगतको कन्फरेन्स जुन बुटवलमा भएको थियो त्यति बेला हामीलाई अब भनौँ न हस्तान्तरण भएको थियो। अबको कन्फरेन्स चाहिँ रोटरी क्लब ठमेल डिस्ट्रिक्ट 3292को, तर रोटरी क्लब Thamel home club district गभर्नरको home club भएको हुनाले उसले असाइन भएको थियो। त्यति बेला नै मैले त्यहाँ के भनेको थिएँ भने अब त्यो सम्मेलन निकै राम्रै थियो, धेरै उत्कृष्ट थियो विगतको भन्दा। अब मैले चाहिँ के भने यो चाहिँ हामीलाई च्यालेन्ज भयो। रोटरीमा के छ भने सधैँ हामी एकनासको काम गर्छौँ भन्ने छैन, यो वर्षभन्दा अर्को साल बढी काम गर्नुपर्छ। अथवा यो प्रेसिडेन्टले हरेक वर्ष हाम्रो चाहिँ अध्यक्षको चाहिँ चेन्ज हुँदै जान्छ, त्यो अध्यक्षको भन्दा नयाँ आउने अध्यक्षले बढी काम गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ भन्ने हाम्रो अप स्केलिङ टार्गेट छ जहिले पनि।
हजुर।
अब यो डिस्ट्रिक्ट कन्फरेन्स पनि मैले जुन बेलादेखि मेरो यो डिस्ट्रिक्ट कन्फरेन्स चेयर सम्हालेँ त्यो बेलादेखि नै मेरो सोचमा के थियो भने यसलाई कसरी भन्दा विगतको भन्दा लास्ट इयरको मात्रै होइन, सुरुदेखिको 17औँ 16औँ अहिलेसम्म सम्मेलनसम्म आउँदा भन्दा यो वर्ष कसरी उत्कृष्ट बनाउने, सबै विधाबाट, एउटा मात्रै विधा होइन, भेन्यू मात्रै राम्रो भएर पनि भएन, खाना मात्रै राम्रो भएर पनि भएन, उपस्थिति मात्रै धेरै भएर पनि भएन होइन। तर सबै मैले अहिले सुरुदेखि अहिलेसम्म तपाईँसँग छलफल गर्दाखेरि जति पनि विधाहरू आएको छ त्यसमा बेस्ट इन बेस्ट होइन, त्यो जति सकिन्छ त्यो राम्रो गर्ने भन्ने छ। अब यो तयारीको सिलसिलामा अब दुर्भाग्य भनौँ, पहिला त हामीलाई धेरै समय त यहाँ भेन्यू छनौट गर्ने लाग्यो, किनभने अब 1200 व्यक्तिलाई समेटेर सम्मेलन गर्नुपर्ने र खानपानको व्यवस्था गर्नुपर्ने त्यो भेन्यू नै काठमाडौँमा उपलब्धै छैन है, एकदमै गाह्रो।
ए हजुर।
अब हामीसँग भएका एक दुईवटा समय चाहिँ हरू त्यति उपयुक्त देखिएनन्, भेटिएनन् र कुनै पनि 5 स्टार होटलमा पनि त्यति ठुलो एकैचोटि व्यवस्था गर्न सक्ने भइसकेका थिएन। अहिले त एक दुईवटा होटलहरू आउनु भएको छ, सायद अब पछिको दिनमा हामी कहीँ गरौँला। अब पार्टी प्यालेसमा गर्नु त्यति सुविधाजनक हुँदैन होइन। अब ओपन ग्राउन्डमा गरौँ भने पनि अब हावाहुरी पानी विभिन्न हुनसक्छ, फेरि अन्तिम आवर हामीले थाहा। तर thank God हामीले चाहिँ एउटा यस्तो भेन्यू तयार भयो the plaza पुलचोकमा। यो कन्फरेन्सकै लागि अब हुन त एउटा यो पार्टी प्यालेस त होइन, यो कन्फरेन्सको स्टाइलमा कन्फरेन्सको भिजनले लिएर बन्या हुनाले हाम्रो लागि चाहिँ कन्फरेन्सलाई चाहिँ हामीले चाहिँ यो 2-3 महिना मात्रै भएको छ उहाँहरूले सञ्चालनमा ल्याउनु भएको पनि, हाम्रो यो मार्च 21, 22, 23 को लागि चाहिँ एकदम उपयुक्त भयो होइन। अब त्यसले गर्दाखेरि हामीले चाहिँ अलिकति धेरै तयारीको कामहरू चाहिँ अलिकति हामी कता न कता अब भेन्यू अनुसारले हामीले प्रोग्राम डिजाइन गर्नु पऱ्यो, भेन्यू नै फाइनल नभइकन त त्यो के भने हामीले डिसेम्बरमा मात्रै यो भेन्यूको हामीले चाहिँ डिसाइड गर्न पायौँ भन्नाले अब डिसेम्बर, जनवरी, फेब्रुअरी हामी 2 महिना मात्रै यता आएको छौँ भर्खर। नोभेम्बरमा उहाँले तयार हुन्छ भन्नुभएको थियो, हुन सकेन। त्यस कारणले अलिकति हामी चाहिँ पछि परेका छौँ। तर पनि हामीले सबै काम अब यसमा हाम्रो 20वटा कमिटीहरू छन्।
ए हजुर।
यो जुन डिस्ट्रिक्ट कन्फरेन्सलाई म्यानेजमेन्ट गर्नेदेखि लिएर त्यसलाई चाहिँ विभिन्न विभिन्न सेक्टर डिभाइड गरिएको छ। सबै साथीहरूको कमिटी चेयरहरूले आफ्नो सेक्टरबाट दिलो दिन रात अहिले खट्नु भएको छ। अब 19वटा 20वटा कमिटीमा इलेक्सन कमिटी शुद्ध गरेर 20वटा कमिटी छ। त्यसमा हामी सबै एक्टिभली अब यहाँ पनि एक्टिभली लाग्नु भएको छ। त्यस कारणले मलाई लाग्छ यसको तयारी छ। अब अहिले के कतिमा हामी पुग्यौँ भन्नाले गर्दाखेरि चाहिँ अब हाम्रो भेन्यू हाम्रो कम्प्लिट छ, स्पिकरहरूको हामीले चाहिँ लिस्टिङ गरिसकेका छौँ, प्रोग्रामहरू अहिले मैले भनेका प्रोग्राममा को को वक्ताहरू हुनुपर्ने, को को हुनुपर्ने करिब करिब त्यसको हामी अन्तिममा पुगिसकेका छौँ। अब सबै कुराको फाइनल गर्न चाहिँ बाँकी नै छ। तर हामीले किनभने बिफोर क्लोजिङ अल सेसन्स, अब त्यसको चाहिँ एन्ड गर्नुभन्दा अगाडि हामी चाहिँ अब अझ त्यसलाई कसरी बढी गर्ने राम्रो गर्न सकिन्छ भन्नेमा छौँ। त्यसैले अब हामी सायद मलाई लाग्छ यो अब फेब्रुअरी हो, मार्चको पहिलो साताभित्र हामी हाम्रो पूर्व तयारीको सबै काम हामी सकिन्छ।
अब नयाँ गर्ने नाममा अब जे पनि गर्ने त होइन कि, तर पात्र प्रवृत्ति प्रवचन जे भनौँ न होइन, यो एउटै परम्परागत रूपमा हुन्छ कि केही नवीनता महसुस गर्न, केही नयाँ स्वाद होइन, रोटरीमा केही रिफ्रेस होइन, फ्रेसनेस, नवीनतम विचारहरू होइन, नवीनतम अभ्यासहरू रोटरीले देश काल परिस्थिति, विश्व परिस्थिति होइन, हाम्रै देशको पनि नेपालको चाहिँ स्थिति होइन, यस्तो अलिकति केही नयाँ चाहिँ एउटा थिङ्क ट्याङ्करहरू पनि भनौँ न, रोटरीकै थिङ्क ट्याङ्करहरू पनि अघि नै पनि त्यो हजुरले भनेको 7 फोकस अफ एरियामा उहाँहरू आउनुहुन्छ होला होइन, भन्नुहुन्छ होला होइन?
डेफिनेटली।
निसासिँदो उही पात्र छ, पोहोरको डिस्ट्रिक्ट कन्फरेन्स पनि त्यही कुरा बनाएको थियो, अहिले पनि त्यही बनाएको छ, भोलि पनि त्यो अलिकति केही त्यसको प्रेजेन्टेसनको कन्टेन्ट त्यही भए पनि त्यसको अलिकति पात्र प्रवृत्ति भनौँ न अलिकति फरक होला, कसो होला?
यसपालि डेफिनेटली फरक हुन्छ। कस्तो हुन्छ भने अब अहिले यही मैले अब जे बोलेँ, अब भोलि के गरी यहाँ कन्फरेन्स चेयर हुनुभयो भने यही कुरा यहाँले बोल्दा फरक ढङ्गले जानुहुन्छ नि त होइन। यही कुरा मैले बोलेको कुरा त टपिक त त्यही हो, कन्फरेन्सकै हो, तर यहाँ पनि एज अ रोटेरियन भएको नाताले भोलि डिस्ट्रिक्ट कन्फरेन्सको यहाँले चेयर सम्हाल्नु भयो भने भोलि यही कुरा यहाँले भन्दाखेरि तपाईँले आफ्नै ढङ्गले भन्नुहुन्छ नि त। भन्नाले सुन्ने मान्छेलाई त मोनोटोनस त पक्कै लाग्दैन। अब हामीले पनि जति रोटरीले त एउटा सर्टेन यसमा कन्फरेन्स भन्ने बित्तिकै हामी सर्टेन गाइडलाइनभित्र बसेर काम गर्ने हो होइन, जुन हामीले चाहिँ 7 फोकस एरिया र यसमा म भन्छु अब हाम्रो चाहिँ अब एउटा basic education, literacy and environment भयो होइन, इकोनोमिक एन्ड कम्युनिटी डेभलपमेन्ट, त्यसपछि डिजिज प्रिभेन्सन र पिस एन्ड कन्फ्लिक्ट। अब यो भित्रकै हाम्रो विविधताहरू हो नि त सबै अरू जम्मै जति काम गर्छौँ। अब हाम्रो त फोकस त यही भित्रै हुन्छ नि त, योभन्दा बाहिर त हामी जानै सक्दैनौँ नि। तर के हुन्छ भने अब कहिलेकाहीँ मैले भने अब मैले बोलेको भन्दा मभन्दा बढी अरू राम्रो बोल्ने अरू हुनुहुन्छ, अब उहाँभन्दा राम्रो अरू बोल्ने हुन्छ, हामीले हरेक वर्ष एक्सपिरियन्स गर्दै आएछौँ नि त होइन। दोस्रो कुरा के हुन्छ भने त्यो जुन उपस्थित हुने व्यक्ति पनि रोटरीप्रति कति डेडिकेटेड छ त्यसमा पनि भर पर्छ। अब सबै मान्छेले ए केही नयाँ त सिकौँ है, नयाँ सिक्न पाइन्छ यहाँ भन्ने त्यो उत्सुकताले आयो भने त्यो चिज एकदमै राम्रो हुन्छ। यो त मैले भने जस्तो भयो यो कहाँ यो कति यो बुढाहरूको कति गफ सुन्ने या चाहिँ यो कति यही सुन्ने होइन। एभ्री अहिले मैले अब हामीले पनि देखिरहेको छौँ नि, every year it is changing के। रोटरीमा एउटा कुरा हामीले गर्छौँ भनेर प्लान गऱ्यौँ, भरे चाहिँ त्यो एक वर्ष दुई वर्ष भइसकेको हुन्छ, फेरि ल यसलाई चाहिँ यसरी गर्ने है भनेर नयाँ गाइडलाइनहरू आइरहेको त हामीले देखिरहेको छौँ नि। अब उनीहरूमा त यत्रो रिसर्च र यत्रो एक्सपर्टिजहरू छ, रोटरीलाई कसरी बेस्ट एन्ड बेस्ट अर्गनाइजेसन बनाउने। हुन त हामी अहिले वर्ल्डको सबभन्दा टप हाइएस्ट चाहिँ यो सोसियल सर्भिसमा माथि नै छौँ, यो त हामी गर्वसाथ भन्छौँ। अब त्यस कारणले यो यसमा मलाई लाग्छ यो सेसन पोहोरभन्दा केही फरक चाहिँ डेफिनेटली हुन्छ, यसपालि गर्छौँ। अब म एउटा अहिले मैले ल अन्तिममा भन्छु भनेको कुरा चाहिँ रोटरीको सबभन्दा ठुलो काम नै है, अब कतिलाई थाहा छ थाहा छैन, हामी रोटरीले सबैलाई थाहा छ। अब पोलियो अहिले संसारमा उन्मूलन हुँदैछ, पोलियो एन्ड पोलियो भनेर, पोलियो भनेको एउटा दुईवटा अफगानिस्तानमा र पाकिस्तानमा एउटा दुईवटा मात्रै केस देखिएको छ। यो पोलियोको निर्मूल कसले गर्यो त? यसको लागि कति पैसा खर्च भएको छ त? रोटरी फाउन्डेसनले मात्रै वर्षको $150 मिलियन वर्ल्डको सबभन्दा धनी त्यति बेला, अहिले त अब 2-3 मा पुगिसक्यो, बिलगेट फाउन्डेसनसँग म्याच गरेर $200 मिलियन त डब्लुएचओलाई बिलगेट फाउन्डेसन र रोटरी फाउन्डेसनले कन्ट्रिब्युसन गर्छ। त्यही पैसाबाट होइन, त्यही पैसा मात्रै होइन, त्यो पैसाबाट पनि अरू डब्लुएचओको आफ्नो फन्डबाट पनि थप भएर हाम्रो यहाँ नेपालमा, नेपाल लगायत अन्य मुलुकमा निःशुल्क पोलियो ड्रप हामीले चाहिँ खुवाउन सकेका हो। नत्र पनि आज हामी कहाँ पनि हजारौँ सयौँ होइन, नेपाल जस्तो मुलुकमा त हजारौँ पोलियोको बिरामीहरू हुन्थ्यो होला, जसले जिन्दगीभर एउटा चाहिँ अशक्त भएर रहनु पर्थ्यो होइन। अब रोटरीले अब अरू हामीले सानातिना प्रोजेक्टहरू हामीको वरिपरि गरेको त छँदैछ, तर जुन सम्पूर्ण रूपमा आरआई फाउन्डेसनको निर्देशनमा हामीले गरेको कामप्रति त यो हामी सबै रोटरी मात्रै होइन, सबै नेपालीले गर्व गर्नु पऱ्यो नि यो काम त। तर यो चिज अहिलेसम्म नेपाल सरकारले पनि काहीँ भनेको किन हाम्रो अघि मैले भने रोटरीले गरेको कामको पब्लिकमा पब्लिसाइज नगर्ने, यसको मिडियाबाजी नगर्ने भन्ने चाहिँ पहिला सिद्धान्त थियो भने अहिले पनि त्यसलाई हामीले के नाम दियौँ त पब्लिक इमेजको नाममा दियौँ। अनि बल्ल अहिले हामीले इन्ड पोलियो भनेर अब पोलियो डेमा हामीले चाहिँ जुन त्यो र्याली गऱ्यौँ, देशभरि गऱ्यौँ, not only देश संसारभरि गऱ्यौँ। त्यो चाहिँ अब we feel very proud, किनभने यो पोलियो जस्तो रोग जसको उपचारै छैन, लागेपछि केही उपचारै छैन, आजीवन एउटा चाहिँ विकलाङ्ग होइन डिसेबल भएर जिन्दगी गुजार्नुपर्ने, त्यसमा रोटरीले कन्ट्रिब्युट गर्न पाएको छ होइन। भनेपछि यो सम्मेलनको महत्त्व कहाँ गयो त भन्दाखेरि मान्छेलाई रोटेरियन बनाउने र रोटेरियन भएपछि त्यसको मार्फत समाजसेवा गर्दाखेरि पनि त तपाईँ हामी रोटेरियनले तिरेको एक एक रुपियाँ पनि त फाउन्डेसनमा पोलियो थोपामा त गएको छ नि त। त्यस कारणले पनि यो सम्मेलनमा चाहिँ सबै रोटेरियनहरूले हुन त यसको पार्टी यसमा सहभागी त हामी रोटेरियनहरूकै मात्रै हुने हो, त्यसैले सबैले यसलाई इन्जोय गर्नुपर्छ, यसलाई चाहिँ एकदमै आत्मसात गर्नुपर्छ भन्ने मेरो।
अन्तिममा अपिल के गर्न चाहनुहुन्छ? आम रोटेरियनमै गर्नुहोस् अहिले, होइन? जे जतिले यो कार्यक्रम सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, उहाँहरूलाई एउटा डिस्ट्रिक्ट 17औं डिस्ट्रिक्ट कन्फरेन्स कमिटीको चेयरको नाताले के अपिल गर्नुहुन्छ, के अनुरोध गर्नुहुन्छ, के आह्वान गर्नुहुन्छ?
हजुर, अब म एउटा आह्वान, म दुईवटा आह्वान गर्छु, दुई किसिमले भन्न चाहन्छु। अब हामी जति पनि अहिले कन्फरेन्सको कमिटीमा मैले 20वटा त कमिटी छ, एउटा कमिटीमा हामी 8-10 जनादेखि 15-20 जनासम्म पनि मेम्बरहरू छौँ भन्नाले हाम्रो 100 जनाको काम हो यो अहिले यो कन्फरेन्स काम गर्ने प्रत्यक्ष रूपमा। अप्रत्यक्ष रूपमा क्लब लेभलमा बसेर क्लबबाट गर्ने सहयोग त्यो अर्कै छ। प्रत्यक्ष रूपमा हामी 100 जनाले काम गरेका छौँ, मेहनत गरेका छौँ, होइन? कमसेकम पनि हामी 2-3 महिनादेखि अहोरात्र खटेका छौँ। अब भोलि सम्मेलन चाहिँ हामीले यसरी गरेको छौँ, तयारी गरेका छौँ, कसको लागि भन्दा त हामी सबैका लागि। तर सहभागिता भइदिए पनि यो सहभागिता जुन सोचे अनुसारको अब हाम्रो झन्डै 1400 सहभागिता होस् भन्ने हाम्रो यो कन्फरेन्स कमिटीको टार्गेट छ, एक्सपेक्टेसन छ। भोलि सहभागिता कम भइदियो भने यत्रो मेहनत गरेको कामको नतिजा के हुन्छ त? काम त चल्छ, सेसन त सबै चल्छ, होइन? सेसन सबै चल्छ, तर यसको बेनिफिट जुन हामीले सदस्य रोटरी मेम्बरहरूलाई दिने हो त्यो त उहाँहरूले पाउनुहुन्न नि। त्यस कारण फर्स्ट एन्ड फरमोस्ट म के भन्छु भने सम्पूर्ण रोटेरियनहरूले सकिन्छ भने आफ्नो क्लबको 100%, सकिन्न भने पनि म्याक्सिमम्, होइन? अब 100% सकिन्न, जस्तो कुनै क्लबमा 40 जना छ भने 40 जना आउनु त अनुकूल नहोला, भए पनि सकेभन्दा सबभन्दा बढीभन्दा बढी चाहिँ सहभागिता हुनु जरुरी देखि आवश्यक नै छ। म यो सम्पूर्ण यहाँको चाहिँ यो आजको प्रस्तुति मार्फत म यो सम्पूर्ण सदस्य रोटेरियन साथीहरूलाई यो आह्वान गर्न चाहन्छु। र दोस्रो चाहिँ के भने अब हामी जुन यो अर्गनाइज गर्ने टिमले पनि उहाँहरूको जति उपस्थित छ त्यो उपस्थितिले हामीले चाहिँ एकदम केही न केही फर्केर जाँदा केही न केही लिएर जानु पऱ्यो। उहाँहरूले आएर 2 दिन 3 दिन यहाँ होटलमा बसेर आफ्नो पैसा खर्च गरेर टाइम बर्बाद गरेर म त्यतिकै जाने होइन भन्ने हामीले के दिनु पऱ्यो त? अहिले मैले भनेका सबै विधाहरूको चाहिँ नलेज फुल उहाँले ताकि एक वर्षसम्म आफ्नो क्लबमा एकदमसँग चाहिँ यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ त्यसलाई चाहिँ परिपालना गरेर बढीभन्दा बढी सेवा, बढीभन्दा बढी सेवा। किन हाम्रो चाहिँ अब भनौँ न हामी रोटरीमा भन्छौँ हाम्रो एडमिनिस्ट्रेसन कस्ट 10% पनि छैन टोटल हामीले खर्च गर्ने पैसाको, जबकि अरू अर्गनाइजेसनहरूले 30-40% पैसा प्रशासनमा खर्च गर्छन् भने 50-60% पैसा मात्रै प्रोजेक्टमा लगाउँछौँ भने हाम्रो लेस देन 10%मा हामी काम गर्छौँ। हाम्रै क्लबको हेरौँ न, होइन? हजुर, हाम्रो क्लबकै पनि खर्च कति छ र हामीले काम कति गर्छौँ। त्यस कारणले हामीले उहाँहरूलाई केही दिएर उहाँहरू पनि आउनु पऱ्यो, नम्बर 1। नम्बर 2, हामीहरू उहाँलाई केही दिएर पनि पठाउँछौँ, होइन? त्यो भयो भने मात्रै हाम्रो चाहिँ सम्मेलन सफल हुन्छ,
भनेपछि केही नयाँ ढङ्गको म्यान्डेट लिएर उहाँहरू फर्किनुहुन्छ, होइन?
फर्किनुहुन्छ।
एउटा खालको
र म यसमा अर्को पनि थपेँ, अब प्रोग्रामको बारेमा अलिकति हाइलाइट, किन आउनुभन्दा अगाडि कस्तो छ त प्रोग्राम भन्ने कुरा हुन्छ। अर्को सेसनमा मैले मौका पाएँ भने चाहिँ हामी यो मार्चको पहिलो सातासम्ममा हामी सबै जब सबै प्रोग्रामहरूको हामी क्लोज गर्छौँ त्यति बेला पछि चाहिँ अझ यसको अट्र्याक्सनका पक्षहरू, हामीसँग को को आउँदैछन्, को कोलाई भेट्दैछौँ, हाम्रो प्रमुख अतिथि को हुनेछ, होइन? अझ हामीसँग कतिजनाको रजिस्ट्रेसन भयो, अहिले हालसम्म हामी झन्डै 600 जनाभन्दा बढीको भइसकेको छ भने पनि अझ हामी 800 जनाको रजिस्ट्रेसन पार्टी सहभागिता गर्नु बाँकी नै छ, 1400 जनाको टार्गेट छ।
1400 जनाको हाम्रो अपेक्षा छ, टार्गेट छ। अब अन the spot हामी रजिस्ट्रेसन चाहिँ कहिलेसम्म गर्न पाउँछौँ? जस्तै
यसो छ, यो अनलाइन रजिस्ट्रेसन चाहिँ हामी एक हप्ता अगाडि चाहिँ बन्द गर्छौँ है, अनलाइन होस् या के अरे प्रत्यक्ष रूपमा, किनभने अब त्यो हामीले जति पनि रजिस्ट्रेसन भइसकेका साथीहरूको उहाँहरूको केही अब किट ब्यागहरू, होइन, जुन कन्फरेन्स किटहरू प्लस उहाँको अकोमोडेसन, उहाँको आइडी कार्डहरू, ब्याजहरू, होइन, अब कुन त्यो सबै चिज तयारी गर्नुपर्ने हुन्छ।
हजुर।
रजिस्ट्रेसन पनि आइरहेछ, बनाउनु पनि गइरहेछ भन्दा हामीलाई एकदमै गाह्रो हुन्छ। त्यसैले म सम्पूर्ण साथीहरूलाई के भन्छु भने अब यहाँ हामीले उहाँहरूलाई दिनुपर्ने चिजहरूको पनि त तयारी गर्नु पऱ्यो नि, कतिजना आउने हो। हामी 1500 बनाउला, भोलि 1200 मात्रै आयो भने 300 त खेर गयो, त्यो पैसा फेरि तपाईँ हाम्रै जाने हो। त्यसैले बढीभन्दा बढी चाहिँ अलिकति यो मार्चको कमसेकम 10 तारिकसम्ममा उहाँहरूले चाहिँ 10 देखि 15सम्म भनौँ न रजिस्ट्रेसन गरिदिनु भयो भने, हुन त हामी रिजनल कोअर्डिनेटरहरू हुनुहुन्छ, मैले अब बिहान सबै अधिकांशसँग बिहान सम्पर्क पनि गरेको छु। पहिले बढीभन्दा बढी अगाडि नै गरिदिनु भयो भने उहाँहरूको एकोमोडेसन, उहाँहरूको खानपिनको व्यवस्था, उहाँहरूले पाउने किट, उहाँहरूको अरू रजिस्ट्रेसन गर्छ डिजिटल आइडी ब्याजहरू। अब इन्स्ट्यान्ट आउनुभयो भने त हामीले डिजिटल आइडी ब्याज त दिनु सक्दैनौँ, हातले लेखेर दिनु पऱ्यो होइन। त्यो पनि एउटा सोभिनियरै हुन्छ, किनभने कतिपय चिजमा त हामीले डिस्ट्रिक्ट कन्फरेन्स एटेन्ड गरेको हुनुपर्छ भन्ने हाम्रो कुनै कुनै चाहिँ कामको लागि त त्यो पनि आवश्यक छ। जस्तो यो प्रेसिडेन्ट डिजीको भोटिङको लागि विभिन्न लागि त्यो पनि एउटा सोभिनियरको रूपमा राख्न सकिन्छ। भनेपछि विभिन्न कुराले पनि हामीलाई चाहिँ प्री रजिस्ट्रेसन चाहिँ जरुरी छ कि यो चाहिँ साथीहरूले बुझ्नु जरुरी छ।
पहिलोचोटि अहिले चाहिँ निर्वाचन प्रत्यक्ष रूपमा क्लबहरू जो चाहिँ अहिलेसम्म भ्यालिड हुनुभएको छ, जसले सम्पूर्ण आफ्नो लिगल हुनुहुन्छ, हजुर, उहाँहरूले अहिले चाहिँ भनौँ न तेस्रो दिन चाहिँ उहाँहरूको अहिले भोटिङ पनि गर्नुहुन्छ क्लबहरूले, होइन?
हजुर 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 हो, इलिजिबल क्लबहरू हो प्रत्यक्ष
चुनाव पनि क्लब लेभलमा अहिले पहिलोचोटि नोमिनेटिङ कमिटी।
क्लबले पहिलोचोटि। यो चाहिँ के हो भने अब धेरै साथीहरूको गुनासो आयो, अब हाम्रो डिस्ट्रिक्ट गभर्नर हामीले छान्न नपाउने भन्ने आवाज उठ्यो होइन। अब पहिला के थियो, सेलेक्सन कमिटी थियो। सेलेक्सन कमिटीले आफ्नो प्रक्रिया जुन हाम्रो आरआईले नै दिएको गाइडलाइन अनुसारकै प्रक्रियामा गएर र हाम्रो रिजनल, हाम्रो अब इन्डिया भनौँ न, हाम्रो यो जोनमा के प्र्याक्टिस छ भने त्यसको आधारमा हामीले चाहिँ सेलेक्सन गर्थ्यौँ। सेलेक्सन गरेको जुनलाई चित्त नबुझेको खण्डमा उहाँले चाहिँ च्यालेन्ज गरेर फेरि इलेक्सनमा भने क्लब टु क्लब भोटिङमा जाने व्यवस्था थियो। र त्यसमा चाहिँ अब भोलि यो सेलेक्सनको हामीलाई चित्त बुझेन, बेकारमा हामीले चाहिँ डिजी हामीले छान्न नपाउने, यो डेमोक्रेटिक प्रक्रिया हुनुपर्छ भन्ने आवाज उठ्यो। अनि हामीले त्यसको चाहिँ सर्कुलर पनि गरायौँ डिस्ट्रिक्टले, के गर्दा उपयुक्त हुन्छ भने यस नोमा भन्यो। अनि धेरै मेजोरिटीमा चाहिँ भोटिङ हुनुपर्छ, डाइरेक्ट भोटिङमा जानुपर्छ भन्ने कुरा आयो। त्यस कारणले यो वर्ष चाहिँ पहिलोपटक डिस्ट्रिक्ट गभर्नरको डाइरेक्ट भोटिङ सिस्टममा हामी चाहिँ अब आउने हाम्रो भावी नेतृत्व भनौँ न, अब अहिले हामी 24-25मा छौँ, 25-26को हाम्रो चाहिँ भइसकेको छ, 26-27को पनि डिक्लेयर भइसकेको छ, 27-28को डिस्ट्रिक्ट गभर्नर 2027-28 डिस्ट्रिक्ट गभर्नरको लागि चाहिँ प्रत्यक्ष भोटिङ गर्दैछौँ। त्यसमा इलिजिबल क्लब 160वटा क्लब मात्रै 159 जस्तो लाग्छ मलाई, त्यो मध्येमा जति क्लबहरू योग्य हुनुहुन्छ भनौँ न, विभिन्न त्यसको पनि क्राइटेरिया छ, उहाँहरूले प्रत्यक्ष भोट गर्न पाउनुहुन्छ डिस्ट्रिक्ट गभर्नरको लागि।
भनेपछि प्र्याक्टिसको हिसाबले पनि एउटा यो नवीन अभ्यासको रूपमा, नयाँ अभ्यासको रूपमा अहिले हामीले त्यो गर्दैछौँ।
नयाँ अभ्यास छ, नयाँ अभ्यास छ, नयाँ अभ्यास। त्यस कारणले पनि यो कन्फरेन्स चाहिँ अलिकति रोचक हुने मैले चाहिँ देखेको छु, जीवन्त हुने होइन।
अलि रोचक, हजुर, अलि जीवन्त हुने देखिन्छ अलि, होइन?
पछि फेरि यो अलिकति हामीलाई अब यसको अप्ठ्यारोहरू लाग्यो, यो त्यति व्यवहारिक भएन भने फेरि त्यसको चाहिँ चेन्ज होला। तर अहिलेको लागि अब भनौँ न यो केही समयको लागि चाहिँ यही प्रक्रिया निरन्तर रहन्छ र
भनेपछि भेला डिस्ट्रिक्ट कन्फरेन्स यो महाभेला विशेष हुँदैछ, ऐतिहासिक हुँदैछ, बडो भव्य हुँदैछ।
डेफिनेटली म यसमा पूर्ण विश्वस्त छु। यसमा म मात्रै होइन कि मसँग हामीसँगै अब म लगायत अरू सबै
तपाईँले जुन भन्नुभएका ती 20वटा कमिटीहरू चुस्त दुरुस्त रूपमा लागिराखेका छन्, पूर्ण गतिशील छन्, चलायमान रूपमा।
हजुर लागिरहेको निरन्तर रूपमा। अहिले यो 3 महिना जनवरीको पहिलो हप्तादेखि त यति हामी भनौँ न अब कसैको काम चाहिँ त्यही दिन मात्रै हुन्छ, सुरु हुन्छ। कुनै कमिटीको काम जुन दिन कन्फरेन्स छ त्यही दिन मात्रै सुरु हुन्छ, कसैको चाहिँ कन्फरेन्सको 2 दिन अगाडि सुरु हुन्छ, कसको चाहिँ अब महिनौ दिनदेखि सुरु भइसकेको छ। त्यो हामी निरन्तर रूपमा सबै काम गरिरहेका छौँ।
हस् मधुजी, यहाँलाई कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु।
हस् तिलकजी, यहाँले पनि मेरो केही शब्दहरू बनाइराख्ने अवसर दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
हस्, जय रोटरी।
जय रोटरी।
आदरणीय दर्शकवृन्द, कार्यक्रम जय रोटरीको आजको निर्धारित समय सकिएको छ। आज हामीसँग हुनुहुन्थ्यो 17औं district conference Rotary International district 3292 Nepal भुटानको 17औं डिस्ट्रिक्ट कन्फरेन्स जुन कमिटी छ डिस्ट्रिक्टमा, त्यो हरेक वर्ष यो कमिटीले चाहिँ डिस्ट्रिक्ट कन्फरेन्स गराउने ऐतिहासिक ढङ्गको कार्यभार यो कमिटीको हुन्छ। र यो सन्दर्भमा उहाँसँग अहिले डिस्ट्रिक्ट कन्फरेन्स जुन 21, 22 र 23 मार्चमा हुँदैछ, त्यसको तयारीको सन्दर्भमा, त्यसमा प्रस्तुत हुने विषयवस्तुहरूको विविधताको सन्दर्भमा र समग्र सन्दर्भमा भनौँ, त्यो कन्फरेन्सको समग्र सन्दर्भमा, त्यो सम्मेलनको महासम्मेलनको महाभेलाको समग्र सन्दर्भमा केन्द्रित रहेर उहाँसँग संवाद गऱ्यौँ। तपाईँसँग जय रोटरीको अर्को श्रृङ्खलामा अर्को एकजना रोटरीसहित आउने नै छ। त्यतिन्जेलसम्मको लागि म तिलक तिवारी पनि बिदा हुन्छु। हस्त नमस्कार, जय रोटरी।
रोटरी क्लब अफ तिनकुने काठमाडौँ प्रस्तुत गर्दछ रोटरी सम्बन्धी विविध समाचार, विचार एवं संवादलाई समेटिएको कार्यक्रम जय रोटरी।